नमस्ते सेवारो, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो आजको भिडियोमा। आज पनि मैले नयाँ दिन नयाँ ब्लगको साथमा उपस्थित भइसकेकी छु। लिम्बू। आज चाहिँ म यता बहिनीको घरबाट ब्लग स्टार्ट गर्दैछु। अनि आज म भर्खर आइपुगेँ, भरेसम्म नै बहिनीकै घरमा हुन्छु, 5 बजीसम्म नै बहिनीको घरमा हुनेछु आज, किनभने नानीको पनि छुट्टी शनिबार हो। सो म नानीसँगै आएको छु। अनि अब हेर्दै गर्नुहोला म बहिनीकोमा हामी के के गर्छौँ भनेर तपाईँहरूलाई देखाउँदै जानेछु।
नधुएको काटी भइरहेछ।
अनुहार नधुको
कम्ता जाडो छ अनि
म पनि खास बिहान त धुँदिनँ है, खाना खाएर मात्रै भएर घाम आउँदा आउँदै।
एक महिनामा अस्ति 26 गते हौ 9-2 भयो।
अनि बिस्कुट खाइहालेको तिमीले चाहिँ? पोखिन्छ अलिक सानो मात्रै खोल न है।
बहिनीको साथी त तल गएको छ, अब सेमीसँगै पो गुलिन्छ त्यसलाई त यहाँ बोलायो भने योसँग पो गुलिन्छ होइन, बरु बोलाउनु पो पर्छ।
साँच्चै कहाँ गयो मोटी चाहिँ? ए
अनि यो चाहिँ फेरि खुलाइरहेको रहेछ दुइटालाई।
अँ, मात्रै कति भयो यहाँले लडिन्छ पो अहिले।
के हाल्नु?
मम्मी मम्मी आनु।
हजुर ओके ल ल।
पुपुयानुना। पानी।
अहिले मै पो देखिनँ भन्दा गर्नु पो
पुयानु। आउ पाटका वाउ।
उसले देखाउँदैछ।
रुटी खाइ। खाइ।
देखायो कति ल्याउनु भएको? ए
मम्मी दिखाले।
मात्र ल thank you.
दिखाले।
तिमी त यस्तो
ओके ओके, यता हेर्नु भएछ भ्लगमा। कतिको भयो? 22-23 भएछ। आउनु ल। पाउनु भयो त तपाईँले।
अनै नगरे, ए उयो हुने ओके नै नगरे के भएको? चटपटे खाजा
तर यस्तो चटपटे चाहिँ कसैले बनाउँदैन नि दिदी।
करेन्ट चौचौ ल्याएर दिनु पर्दैन हामीलाई खाजा।
अनि अघि भन्नु होइन,
दिदी यहाँ रहेछ
यहाँ चिया छ।
एकछिन मै पनि अलिकति खाउँ है।
अघि म एक मुख खाएर आएको।
यो दही चाहिँ 2-3 दिनको 4 दिनकै जन्नै भएछ। अनि बाक्लो भएर बल्ल बल्ल पार्दा पार्दा ठेकी बोरी, ठेकी चाहिँ सानो छ नि त, भोरी भएछ नि।
पानी लाएर खाँदा त हुन्छ।
तपाईँले खाएको चाहिँ खै गरेको?
यति बेलाको चाहिँ गुलियो नि यहाँ चाहिँ।
मिठो हुन्छ नि।
1600को कफी चिया, चियामा पो धेरै खर्च हुन्छ मेरोमा त।
कफी पनि लाउनुहुन्छ?
कफी चिया मात्रै खान्छ नि हाम्रो।
ए
त्यो यो समुद्रमा आउजाउ भएपछि त्यहाँ कफी दियो कि, अनि त्यता मुख बसेर त त्यो अर्को चिया चाहिँ त खानै मन नपर्ने घरमा त। अबर पर्दैन अनि तातो पानी फुस्सै लगायो भने छिटो हुन्छ, पाक्नु पर्दैन। अनि 1600को कफी चिया अनि 1200को चिनी 1.5 महिना जति पुग्दो रहेछ। झन्डै 4000 जति पो खर्च हुँदो रहेछ 2 महिनामा लगभग 4000 जतिको।
कफी त महँगो पर्छ नि दिदी।
1600को एक भट्टा पाउँछ कि, भित्र यस्तो सानो सानो दुईवटा पोका हुन्छ।
के पुगेन भएको थियो?
मिठै छ।
बनाउनै आउँदैन। एकछिन तान्नु।
यस्तो माथिको चाहिँ यस्तो कस्तो के छ होइन, माथिको चाहिँ ए बिच मुनिको चाहिँ हेर्नु न यस्तो,
अन्त नि
यहाँ माथिको पल्टेछ हेर्नु न, त्यो
ए
बिचमा काटेको काटेको जस्तै नि खै दुई खालको दाँत भएको छ यसको। जिब्रो लगा जहिले यो चारवटा फेरिएको नि, फेरेर पो यस्तो आयो यस बिच बिचमा चुच्चो भएको खालको।
तातो कि चिसो?
तातो पानी।
कहाँ छ भरोसी पाउँछ नि।
पालो पालो यहाँ काट्नु।
अलिक काम धेरै भएर कान्छी तिमी धेरै मोटायो जा।
अहिले त निकै मुखु तन्क्यो है।
कस्तो ठुलो ज्यानको छ हौ,
तर उसले भनेको अन्तरी बहिनीको नानीले भनेको ठुलो हड्डी अरे यो, त्यसो हुन्छ।
ठुलो हुन्छ होला।
एउटा ताम्राङको आशिष कि के भन्ने सानो एकजना थियो नि पहिला।
उतै छ, आठमा पो पढ्दैछ त्यो।
खाजा पनि कुटी सक्यौँ।
म हेरेँ।
धेरै खुसी सुषमा बहिनी, धेरै धेरै खुसी। सक्यौँ भन्दा पनि थोरै चाहिँ रह्यो अलिकति। उठ माथि घोचा खुट्टा, आउनु आऊ छोरी, आऊ आऊ। कति सानो बच्चाहरूको सुरा ल्याउनु पर्छ ल मेरो काली। छुई कन्जी ल जाऊँ ल, खुट्टा भेट्छ है। भिडियो गरेको अनि टोपी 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 भन्थ्यो।
यो यतादेखि यो त्यतातिर त्यो हरियो हरियो काटेको सबै उ गर। त्यसमा फेरि हरियो हरियो लगेछ
अनि यहाँ थन्को दिँदा भइगयो त नि। तपाईँलाई देखाएको छुइनँ मैले, म आफै देखेको। हामी चाहिँ घाँस काटेको भैँसीलाई।
होइन।
कसको? ए सब्सक्राइब हान्नु नि त भ्याएको। पछि पहिलो सेलरी।
म मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको, म कहिले भ्लगर बन्ने? म मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको, म कहिले भ्लगर बन्ने? म कहिले झन् बन्ने?
अनि अरू
रहनु
होइन छिराउने।
के खुकुरीले लु
आउनुहोस् आउनुहोस् हजुर।
घाँस लानुपर्छ नि त टुप्पा त।
हल्ला नगर्नु, हल्ला नगर्नु, त्यो
ल यता त छिकिरहेको छ नान। ल
छोड्नु छोड्नु,
गए खुकुरी आसियाले यस्तो झेली
नगर्नु न आऊ भनेको किन सुन्दैन?
ए घाँस लाने
माथि सुषमाले अहिले
देख्नुहुन्न।
ल
वा
के बाजी खेल्नु आँटेको?
अलिक माथि भरे
भरै के भरै
हजार हजार रुपियाँ।
ल हेरौँ न त, लु
यति त चिनाइहाल्छु नि।
ल हेरौँ, लु लु लु।
ल जान्छ नि किन।
कस्तो ढलेकै थाहा पाएन।
ल यहाँ ल्याऊ मेरो पालो। नाला चिन्छ है फेरि। छोड भाग, छोड भाग त्यहाँ यतिमै छिराइदिन्छ नि।
धन्नै
अरे चिनेन यार।
खै खै अब म खै
यति यति यतिले ल तेरो पालो। ल
एकछिन यो अलिक झेली हो,
यो नालामा काटियो भने
काटिँदैन।
एकछिन मलाई हान्छस् कि
अन्जानमा खुट्टा लाग्ला अनि
नालामा काटिन्छ, काटिँदैन।
यहाँले म यहाँ यहीँदेखि यतापट्टि छोड्दै ओके छोड।
मलाई छर्लक्कै पार्छ है खुकुरी अहिले छिटो यस्तो झेली यहाँदेखि त म पनि अझै
यति हान्दै चिन्यो नि।
मस्किने एउटा जानेको छ।
छिराइहाल्छु।
म फि फि नकाट्नु, यो छोडिदिनु, सुषमाले चारो दिन्छ।
होइन उयो घाँस पो लाने त।
यो चाहिँ यहाँदेखि काट्नु त, यहाँ काटेर एकैजना बोक्ने।
हो म त बोक्नु
ल भारी ल
लाउनु बाजी कसले सुरु गरौँ भने
को हार्यो?
दादा आएर नि त्यस्तो यस्तो झेली गरेर
ल एउटा खोलाको बोट त है काटिदिइहाल्यो। यो उयो दाम्चा दिने होला नि, चारो दिनुहुन्छ?
हेरेर रमिता हेर्नुभयो, खुसी लाग्यो।
दिएको छैन?
छिटो बढ्छ नि।
होइन, खाने त यो र पिठो मिसाइदिँदा पोहोर त मैले कम्ता लगिनँ।
यहाँ काट्छ ल, आधी आधी बनाउनु त यो लामो हुन्छ क्या।
केले काट्नु म त?
यहाँ ल काट्न म यहाँ समाइदिन्छु।
छिटो गर्नु है, भाइरल हुनु मन छ भने।
भाइरल मलाई काम गर्ने
कालो मकै खाने भालु भने जस्तो भयो।
कहाँ फालेको ढुङ्गामा?
एकछिन
तिमीले टिङ्ग टुप्पा भाँचिँदैन छाड गऱ्यो भने।
मैले पनि हेरेर फालेँ। आधा आधा जस्तो लाग्दैछ भारी।
होइन, ठिक्क बिचमा काटेको नि।
छिटो छिटो लगाएर दुईजनै जानु पर्छ उता पर कता छ।
हिँड ल अहिले जाउँ जङ्गल पर पानी जोड त अलैँची बारीमा।
म त जाँदिनँ ल।
ल गएर भन्छु नि।
एकछिन अब ऊ खुट्टा ए यहाँ
होइन, दाम्चा चाहिँ नबोक्ने कोलाको।
यस्तो गरौँ कसले पुग्छ?
चारो दिनु पर्दैन सुँगुरलाई चारो। हुन्छ, बहिनीकोमा काम पनि सकिसकेको, अब यसो घर जान लागेको। अब घर जाने, हामी चाहिँ घर जाँदैछौँ यस्तो भारी बोकेर। ए साह्रो पो पऱ्यो त हौ, हेर्दै गर्नु होला। फाइनल्ली हामी चाहिँ घर आइपुगिसकेको। आजलाई चाहिँ मेरो भिडियो यति नै। तपाईँहरूलाई मेरो के कस्तो लाग्छ मेरो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। रात परिसक्यो। अनि सब्सक्राइब गर्नुभएको छैन भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिन नभुल्नु होला। हामीले आज दिनमा के काम गऱ्यौँ भन्ने त धेरै हेरिसक्नुभयो होला। Thank you so much, bye bye.